बहुप्रतीक्षित मेलम्ची खानेपानी आयोजनाको काम छिटो सम्पन्न गर्न प्रधानमन्त्री शेरबहादुर देउवाले निरीक्षण पश्चात निर्देशन दिनुभएको छ। तर समय थप्दै काम सम्पन्न गर्ने मिति तोकिए पनि अझै आयोजनाको काम कहिले सम्पन्न हुने भन्ने टुङ्गो छैन। नयाँ वर्षको सुरुमा नै काठमाडौँ ल्याइसक्ने भनिएको आयोजना असोजसम्म आउने भनिएको थियो, तर सुरुङ खन्ने क्रममा कमजोर चट्टान भेटिएकोले सपोर्ट बनाउनु पर्ने तथा भित्री तहको सुरुङ खन्ने काम भएकोले तोकिएको समयमा काम सम्पन्न गर्न कठिन भएको मेलम्ची खानेपानी विकास समितिले जनाएको छ।
अहिले चाहिँ हामीले फेस गरिराखेको समस्या भनेको अलिकति भौगर्भिक अलिक कमजोर चट्टानहरू ठाउँ ठाउँमा फेला पर्ने र अबको भनेको सबभन्दा लास्टमा बाँकी रहने अलिक गाह्रो पोर्सन जुन बाहिर हाम्रो अडिट टनेलबाट धेरै भित्र छिरेर चाहिँ अहिले काम गर्नुपर्ने हुन्छ। भित्र गएर ब्लास्ट गरेर त्यहाँको मेटेरियलहरूलाई मकहरूलाई बाहिर ल्याउनलाई टाइम लाग्छ र ती लगायतका केही सानातिना प्राविधिक व्यवस्थापकीय समस्याहरू छ।
मेलम्चीको पानी काठमाडौँ ल्याउनका लागि जम्मा 27.4 किलोमिटर सुरुङ खन्नुपर्छ। अब करिब 2100 मिटर मात्र सुरुङ खन्न बाँकी छ। हाल काम भइरहेको गतिमा काम हुँदा पनि सुरुङ खन्न मात्रै अझै करिब 4 महिना लाग्ने समितिले जनाएको छ। सुरुङ खनिसकेपछि पनि तत्काल पानी पठाउन मिल्दैन, त्यसलाई अन्तिम रूप दिन थप 3 महिना लाग्नेछ। तर मेलम्ची खानेपानी विकास समितिले सुरुङ खन्ने र फिनिसिङको काम एकैसाथ भइरहेको जनाएको छ।
2 किलोमिटरभन्दा केही बढी चाहिँ जुन अब सुरुङ खन्न बाँकी छ, यसलाई चाहिँ अहिलेकै गतिमा हेर्दाखेरि 4 महिना जति मिनिमम लाग्ने देखिन्छ भने सुरुङ सकिएको 3 महिना जति चाहिँ त्यसलाई फिनिसिङ गर्नको लागि लाग्छ र त्यो सकिने बित्तिकै काठमाडौँ चाहिँ पानी आउने अवस्था रहन्छ र यी कामहरू मिलेसम्म चाहिँ हामीले एकैसाथ समानान्तर रूपमा गरिराखेका छौँ। एउटा काम सकेपछि अर्को होइन कि सबै काम एकैचोटि हामीले थालेका छौँ।
मेलम्चीको पानी काठमाडौँ ल्याउने भन्दै पाइप बिछ्याउने नाममा सडक भत्काउने काम वर्षौंदेखि हुँदै आएका छन्, जसका कारण उपत्यकावासीले घाम लाग्दा धुलो र पानी पर्दा हिलोको समस्या धेरै खेप्नु परेको छ।
बरु चाँडै चाँडै पानी पठाउनु पर्यो होइन मेलम्चीबाट। यस्तो बाटो खन्दै बस्यो भने हुँदैन नि, छिटो गर्नु पर्यो काम कुरो भनेर। धेरै समस्या छ नि त। अब पानी यस्तो धुलो हिँड्दै बाटो उहाँ हेर्नु त कस्तो बाटो फोहोर छ होइन। यहाँ त भर्खर पिच गरेको पनि हेर्न सक्नुहुन्न होइन। बरु चाँडै यो सडकहरू बिगारेको पनि चाँडै बरु मर्मत गर्नु भन्ने मेरो सुझाव छ होइन।
र अनि गएर तपाईँ के छ भन्नुहुन्छ भनेदेखि त्यहाँका कामदारहरूलाई पनि तपाईँ त्यही अनुसारको बरु चाहिँ अलिकति प्रोत्साहन दिएर चाँडै गर्न सक्यो भने उनीहरू त्यहाँबाट तपाईँ तुरन्त रिटायर के फर्कने अवस्थामा पनि कामदारहरूले अलिकति थोरै तपाईँको चाहिँ के ढिला सुस्ती गरे भने कि उनीहरूलाई प्रोत्साहन दिएर हुन्छ कि चाँडै गर्न सकिन्छ कि त्यो किसिमको चाहिँ पहल कदमी गरिदियो भने उनीहरूलाई पनि तपाईँको चाहिँ अलिकति थोरै तपाईँको बेनिफिट हुने तरिकाले काम गरिदियो भने उनीहरूले पनि अलिकति चाहिँ तपाईँको चाहिँ उत्साहप्रद तरिकाले काम गर्ने थिए र गएर तपाईँको चाहिँ चाँडै मेलम्ची चाहिँ काठमाडौँमा बग्ने थियो।
वर्षौंदेखिको काठमाडौँवासीको सपना पूरा गर्ने गरी आगामी दशैंमा पानी ल्याउने भनिए पनि सम्बन्धित निकायले गरेको ढिलाइले उपत्यकावासीले पानी पिउन कुर्नुपर्ने भएको छ। यो वा त्यो बहानामा गरिने ढिलाइले मेलम्चीको पानी आकाशको फल जस्तै बन्न पुगेको उपत्यकावासीको गुनासो छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्ले र जय तामाङका साथ सरस्वती बस्नेत, काठमाडौँ।